धनी बन्ने रहर कसको नहोला र, सबै मानिसको हुन्छ। तर अक्सर मान्छेले गरिबीमै आफ्नो जीवन व्यतीत गर्छ। मानिस गरिब हुनुमा विभिन्न कारण र कमजोरीहरू हुन्छन्। आज हामी त्यही कारण र कमजोरीहरूको उल्लेख गर्न गइरहेका छौँ। नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुने गर्दछु र आजको भिडियोमा म तपाईलाई मानिस किन गरिब हुन्छ र कस्ता मानिस जीवनमा कहिल्यै धनी बन्न सक्दैनन् भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ धनी बन्न नदिने पहिलो कारणबाट, जुन रहेको छ समयको महत्त्व नबुझ्ने मानिस। समयको महत्त्व नबुझ्ने र साँघुरो सोच भएका मानिसहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। आजको युगमा जो मानिस समयको गतिसँगै दौडन सक्छ उसले मात्र सफलता हासिल गर्न सक्छ। त्यसैले समयमा काम गरेमा मात्रै भाग्य खुल्छ र धन आर्जन गर्न सकिन्छ। त्यसैगरी दोस्रो कारण रहेको छ समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिस। समाजमा केही गर्ने इच्छा शक्ति नभएका मानिसहरू पनि धनी बन्न सक्दैनन्। त्यसैले मानिसमा केही गर्छु भन्ने इच्छा शक्ति हुनु जरुरी हुन्छ। त्यसैगरी तेस्रो कारण रहेको छ संकीर्ण सोचाइ भएका मानिसहरू। संकीर्ण र संकीर्ण सोचाइ बोकेर हिँड्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। साँघुरो सोचाइ बोकेर मै खाउँ मै लाउँ भन्ने सोचले अगाडि बढ्ने मानिसहरूले कहिल्यै सफलता हात पार्न सक्दैनन्। त्यसैगरी चौथो कारण रहेको छ मनोबल कमजोर भएका व्यक्तिहरू। आफ्नो मनोबललाई कमजोर पार्ने मानिसहरूले पनि गरिबीमै जीवन बिताउँछन्। त्यसैगरी पाँचौं कारण रहेको छ कमाई अनुसार बचत नगर्ने मानिस। कमाई अनुसार बचत नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। धनी हुनुका लागि निश्चय पनि बचत गर्नुपर्छ। यदि तपाई जस्तोसुकै कमाउनुहोस्, बचत गर्नुहुन्न भने तपाई कहिल्यै धनी बन्न सक्नुहुन्न। त्यसैगरी छैठौं कारण रहेको छ भाग्यमा विश्वास गर्ने मानिस। भाग्यमा विश्वास गरेर भगवानमा भरोसा गर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। यस्ता मानिसहरू दिन प्रतिदिन कमजोर बन्दै जान्छन्। त्यसैगरी सातौं कारण रहेको छ ऋण लिने र अस्वस्थ व्यक्ति। ऋण लिने मान्छे र अस्वस्थ व्यक्ति पनि कहिले धनी बन्न सक्दैनन्। यिनीहरूले जीवनभर दुःख कष्ट गर्दै आफ्नो जीवन व्यतीत गर्छन्। त्यसैगरी आठौं कारण रहेको छ सपना देख्ने क्षमता नभएका व्यक्ति। सपना देख्ने क्षमता नभएका व्यक्तिहरू पनि कहिले धनी बन्न सक्दैनन्, किनभने उनीहरूसँग जीवनको कुनै लक्ष्य नै हुँदैन। उद्देश्य नभएका मानिसको जीवन के गर्ने कसो गर्ने भन्ने विषयमा रुमलिँदै बित्छ। त्यसैगरी नवौं कारण रहेको छ अरूलाई अपमान गर्ने व्यक्तिहरू। अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिले धनी बन्न सक्दैनन्, किनकि धनी बन्न र सम्मान पाउन उनीहरूलाई पनि सम्मान गर्नुपर्छ। त्यसैगरी दशौं कारण रहेको छ स्त्रीलाई अपमान गर्ने मानिस। स्त्री अर्थात् नारी शक्ति हुन्, लक्ष्मीको रूप हुन्। त्यसैले स्त्री अर्थात् नारीलाई सम्मान नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। नारीलाई गलत दृष्टिले हेर्नेहरूमाथि लक्ष्मीको नजर पर्दैन। त्यसैगरी एघारौं कारण रहेको छ लगनशील भएर कर्म नगर्ने मानिस। जीवन धेरै सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्र सफलता हात पार्न सक्छ। त्यसैले अल्छी मानिसहरू कहिले धनी बन्न सक्दैनन्। त्यसैगरी बाह्रौं कारण रहेको छ कुलतमा फसेका व्यक्ति। कुलतमा फसेका व्यक्तिहरूले पनि जीवनमा धन हात पार्न सक्दैनन्। यिनीहरू कहिले धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फसेको छ भने कहिले धनी बन्न सक्दैन। साथीहरू, माथि उल्लेखित बानीहरू सुधार गर्दै जानुभयो भने तपाई अवश्य धनी बन्न सक्नुहुन्छ। तपाईलाई धनी बन्नबाट कसैले रोक्न सक्दैन। साथीहरू, आज मैले तपाईलाई धनी बन्न रोक्ने 12 वटा कारणहरूको बारेमा बताएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो पाउनको लागि नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।